Welcome to my new blog. आज चाहिँ हामी जाँदैछौँ, मेरो चाहिँ दसैँ सपिङ हुँदैछ साथीहरू। सो चाहिँ म दसैँ सपिङ गर्नुको लागि चाहिँ हाम्रो छिमेकी मुलुक भारतमा जाँदैछु, इन्डियामा गौरीफाटा नाका भएर चाहिँ हाम्रो यहाँबाट हुन्छ धनगढीबाट। सो गाइज म जाँदैछु। अब बाँकी भिडियो चाहिँ तपाईँहरूलाई बनगाउँमा देखाउँछु। साथीहरू अहिले चाहिँ म चाहिँ लागेँ रेडी भएर अब हैन। साथी, मेरो साथी, मेरो बेस्टु मलाई यही वेट गर्दै हुनुहुन्छ। अनि सो म चाहिँ उहाँ पुगेर चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि बाहिर यस्तो घाम छ साथीहरू, पुरा घाम। सपिङ पनि गर्मी गर्मीमा, अहिले फेरि सपिङ गरेर फेरि घर आएर फेरि खाना बनाउनु पर्ने हो। मेरो हालत डाउन हुन्छ होला। आउँदैछ आउँदैछ, हाई भन्यो। सो हाई, फाइनली पुगेँ।
भेट भयो।
हामी दुईजना जाँदैछौँ। अब चाहिँ हामीहरू दुईजना जाँदैछौँ। अब हामी पुग्छौँ एकछिनपछि, आउँछ है। साथीहरू कति धेरै भिड हो कि यहाँ, कसरी जाने होला? लाइन हेर्नु न, यति लामो लाइन छ, कसरी जाने?
मोटो मोटो देखिँदैछु म यो टी-सर्ट लगाएर।
कस्तो कडा हो यहाँको नियम, अलि गाह्रो भयो त्यहाँबाट निस्किन।
नागरिकता नल्याएर कोही पनि नआउनु भन्नु।
बिना नागरिकता कोही पनि नआउनु होला है, जानकारीमूलक। नागरिकता ओरिजिनल चाहियो, फोटोमा पनि चाहिएन साथीहरू, एकदम गाह्रो रहेछ। हे भगवान्, यता त गाह्रो। My God, हेर्नुहोस् त। म फेस खोलेर भन्छु, मिरा दिदी एन्ड हाम्रो नेपाली मोहनलाई, अनि त्यसपछि खेमजीलाई, अनि त्यसपछि को हुनुहुन्छ हाम्रो इन्डियन पहाडी दिदी, मिरा दिदी। कसको भिडियो? म आफ्नो फेसको भिडियो बनाउँदैछु। बर्डर तपाईँले भन्नु पर्दैन हो हामीलाई,
नबोल्नु यार, झगडा गर्ने हो नि दुई यार।
त्यो थोडी न, त्यो प्रहरी थोडी न, त्यो गालामा हाल्न नै।
अस्ति कम्ता लफडा पऱ्यो यार यहाँनिर। अनि
बर्डरमा भिडियो बनाउन मिल्दैन अरे।
अब हिटबाट जानु हिट।
साथीहरू म चाहिँ मिरा दिदीलाई, मोहनलाई, अनि त्यसपछि पहाडी दिदीलाई अनि खेमजीलाई भन्छु कि यहाँ इन्डियामा आउन त गाह्रो रहेछ त, अबबाट नआउने म इन्डिया। यति गाह्रो, यति हार्ड, ओ my God, अब नहीं आऊँगी मैं, नहीं आऊँगी बाबा, नहीं आऊँगी। आजबाट कहिले आउँदैन म। न गाडी पनि नपाइने, यहाँदेखि एक घन्टा हिँडेर कसरी जाने होला? सजिलो छ सोच्नु भयो होला यो। ए भगवान्, अब अहिले भर्खरै मिल्यो, त्यही पनि यसरी मिल्दैछ। गाह्रो छ साथीहरू, हातबाट आउँदैन, सक्यो। इन्डिया आउन इन्डिया आउने। मार्केट यस्तो छ, भिड यस्तो छ साथीहरू, गाह्रो छ। लुगाको पसलहरू सुरु भयो है साथीहरू, यहाँबाट चाहिँ लुगाको पसल सुरु भयो। यो वाला कति राम्रो नि, यो पनि राम्रो छ साथीहरू, तर म चाहिँ कुन लिने भनेको, यो पनि राम्रो छ, यो पनि राम्रो छ।
यो मेरो सुनेको
ऊ यो त मलाई धेरै मन पर्यो, को वाला लिने अहिले हेर्छौँ एकैछिनमा हामीले। यो वाला लिने भन्दैछु भाइहरूको लागि, के भन्ने हुन् आएको छैन। अति हामीहरूले चाहिँ सामान गर्मीले खतम भयो भन्दैछन्।
गर्मीले खत्तम, गर्मीले खत्तम भयो यार।
मैले चाहिँ सामान किनेँ भाइहरूको लागि, आफ्नो लागि चाहिँ किनेकै छैन साथीहरू, अब किन्छु मैले। के गर्नु, बिना नामवाला झिल्ली छ। चाहिँ हामी पुग्यौँ। यो चाहिँ कस्तो छ साथीहरू, वाउ। तर यसको चाहिँ माथि स्लिपलेस अलि मन परेन, त्यो दामी छ, कलर दामी छ नि यो वाला।
यसो त
हे यो पनि छ, तर के गर्नु, यहाँ हेर न यस्तो छ यसको। यो कस्तो राम्रो के, यो पनि राम्रो छ, आजभोलि चलेको वाला हो यो।
यो लैजाऊ यार, यो निको छ।
यो छानिन्छ नि त यो लुगाहरू।
भलग बनाइएको छ, बनाइएको छ यार,
हेरिदिनुहोस् न, दुपट्टा चाहिँ मन पर्यो। अब मलाई चाहिँ कलर कस्तो देखिन्छ भन्ने कुरा हो।
राम्रो देखिन्छ।
कस्तो देखेको छ साथीहरू मलाई भनिदिनुहोस् है। यसको दुपट्टा पनि छ, यसको दुपट्टा चाहिँ यस्तो छ, मलाई कस्तो देखियो त्यही मात्र भनिदिनुहोस्। एकछिन म अरू पनि ट्राई गर्छु, अरू कुन कलर राम्रो देखिन्छ। ल पज गर। साथीहरू यो चाहिँ कस्तो देखेको छ, यसको दुपट्टा छैन, दुपट्टा पनि छ, खासै मन परेन। साथीहरू अब चाहिँ यो कलर रहेको छ, भन्नु होला है तपाईँहरू मलाई कुन चाहिँ राम्रो देखेको छ। सो साथीहरू एउटा चाहिँ यो कुर्ता छ होइन, कस्तो देखेको छ भनिदिनु होला सबैजनाले, कुन चाहिँ राम्रो देखेको छ। एन्ड कृष्ण। मैले चाहिँ नवदुर्गाको चाहिँ फोटो लिएँ साथीहरू यहाँबाट। के खायो भन्नु होला, यही खाएको हेर्नुहोस्।
केही आउँदैन रहेछ, केही पनि आउँदै छैन, यस्तै हो।
के यो चम्मचमा खाँदैछ, केही आउनु आउँदैन भन्दैछ साथीहरू। अब चाहिँ हामी जाँदैछु होइन,
यात्रा चाहिँ आफ्नै
यात्रा चाहिँ यो यस्तै भयो, अब के गर्नु। टोङ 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 टोङ। अब चाहिँ हामी लाग्यौँ यता भैयाको बाइकमा चाहिँ हामी लागेको। म चाहिँ पछाडि कुद्छु, यिनीहरू चाहिँ अगाडि कुद्छ, म चाहिँ बाठो मान्छे के। ओहो के छ आशिका दिदीको सम्झनामा हो।
भाइरल होला है।
साथीहरू हामीले चाहिँ बाइकले उतै छोड्यो अनि हामी चाहिँ अब यसो पैदल हिँडेर आउँदैछु। अब सक्यो है यता आउन मेरो, अब इन्डिया आउँदैन म, डाइरेक्टली सिधै आएपछि त्यहीँ हो, दिल्ली पारी आउने, नभए यति बनगाउँसम्म चाहिँ नआउने हो साथीहरू। हो गाह्रो पो छ त हो, गाह्रो छ, यस्तो गाह्रो छ हो साथीहरू। हामी चाहिँ घर जान थाल्यौँ साथीहरू। अब चाहिँ हजुरलाई म मोहना पुल देखाउँछु। हाम्रो मोहना पुल हो साथीहरू,
यत्रो टिकट लगाएर आउनु बेकार हो जस्तो लाग्छ कि।
मोहना पुल बन्दैछ साथीहरू। इन्डिया र भारत, इन्डिया र नेपालको यो चाहिँ पुल
नेपालको जस्तै भइसक्यो अब। कपडा पनि त्यस्तै नेपालको
पछाडि खोला छ हो, हेर्नुहोस् हो,
पागल हो यो नेपाली सब।
पागल पुल यति भिड हुन्छ कि तेरो। ए हल्लियो मोबाइल हल्लियो। ल अब आफ्नै नेपालमा पुगिसक्यौँ साथीहरू, आफ्नो नेपालमा। सो साथीहरू म चाहिँ भर्खरै घर पुगेको छु, यति धेरै थकाइ लागेको छ। मैले चाहिँ आफ्नो फाइनेन्समा चाहिँ यो वाला कुर्ती ल्याएँ, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला साथीहरू। मलाई चाहिँ मन परेको थियो, मैले भिडियोमा पनि राखेको छु, कुन चाहिँ मन परेको थियो, यो लाउँदा मैले राम्रो भयो कि भएन तपाईँहरू कमेन्टमा भन्नु होला है साथीहरू। एउटा यो भयो अनि एउटा चाहिँ मैले यो पिङ्कवाला लिएर आएँ। यो चाहिँ तपाईँहरूले त्यही भ्लगमा देख्न पाउनु भएन सायद, मलाई चाहिँ यो अति अति नै मन परेको थियो, त्यही भएर चाहिँ एउटा यो पिङ्कवाला लिएर आएँ, प्याजी कलर। सो कस्तो छ भनिदिनु होला कमेन्टमा। सो साथीहरू भाइहरूलाई चाहिँ यो वाला चाहिँ कुर्ता र प्लाजो ल्याएको छु, एउटा सुरुवाल हुन्छ यसको तल, दसैँ स्पेसलमा लगाउँछु भनेको छन्। अब भाइहरूले के गर्नुहुन्छ थाहा भएन। So thank you so much guys, तपाईँहरूले भिडियो चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। Bye bye.